नमस्कार साथीहरू, आजको भिडियोमा हामी यो मौद्रिक नीतिको बारेमा कुरा गर्नेछौँ। साउन 11 गते प्रकाशित यो मौद्रिक नीतिले चाहिँ शेयर बजारलाई के कस्तो असर पार्छ हैन, यसको विशेषताहरू के के छन्, खासमा चाहिँ यो मौद्रिक नीति अर्थात् शेयर बजारमा चाहिँ कस्तो किसिमको इम्प्याक्ट पर्छ भन्ने कुरा हो हैन। शेयर बजार भनेको खासमा चाहिँ अर्थतन्त्रको एना हो हैन। एना भनिसके पछाडि शेयर बजारमा अलिकति टेवा पुग्ने खालको केही केही मौद्रिक नीति राम्रो आउनुपर्ने हुन्छ। अब जब मौद्रिक नीति कसिलो आउँछ, शेयर बजारहरू अलिकति खुम्चिन्छ, घट्छ होइन। उनीहरूले चाहिँ हरेक क्राइटेरिया हुन्छन्, त्यो उनीहरूले गर्न पाउँदैनन् र त्यस्तै भएर चाहिँ शेयर बजार घट्ने गर्छ। अलिकति लचिलो खालको मौद्रिक नीति आयो भने शेयर बजारहरूलाई अलिकति सहज हुन्छ, थोरै पैसाहरू शेयर बजारमा फ्लो हुन्छ होइन। त्यसपछि शेयर बजारहरू बढ्ने सम्भावना हुन्छ। अब समग्रमा यो मौद्रिक नीति कस्तो आयो होइन, यसले चाहिँ के कस्तो असर पर्छ भन्ने कुरा हो। जुन यो 20 करोडको क्याप हट्यो, 15 करोडको कायमै भन्छन्, यो भने के हो होइन, यसको बारेमा कुरा गर्नेछौँ होइन। अन्य यसका विशेषताहरू के के छन् त्यो कुराहरू गर्नेछौँ। यो मौद्रिक नीतिले चाहिँ शेयर बजारलाई कस्तो प्रभाव पर्ला होइन, यदि आइतबारदेखि अब बजार घट्छ या बढ्छ होइन, समग्र अर्थतन्त्र चाहिँ कस्तो खालको मौद्रिक नीति आएको छ, यसको एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। मेन टपिकमा जानुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। म यो धेरै लामो छ, अब सबै कुराहरू यहाँ पढेर त सार्थक छैन होइन, सम्भव छैन, धेरै लामो छ, यो सबै पढ्न पनि छैन, भिडियो धेरै लामो बन्छ। म थोरै थोरै यहाँ सर्टकटमा तपाईँहरूलाई हाम्रो चाहिँ शेयर बजारसँग रिलेटेड राम्रो कुराहरू के के आएको छ होइन, के कुराहरू नराम्रो आयो, यसैको बारेमा एनालाइसिस गर्नेछौँ। जुन तपाईँले माथि देख्न सक्नुहुन्छ, गभर्नर महाप्रसाद अधिकारीले 2081 साउन 11 गते सार्वजनिक गर्नुभएको आर्थिक वर्ष 2081/82 को मौद्रिक नीति भन्छ। तल चाहिँ नेपाल राष्ट्र बैङ्क केन्द्रीय कार्यालय बालुवाटार काठमाडौँ भनेर है। अब यहाँ सबै कुरा विषय सूचीहरू पनि छ, यहाँ धेरै के नीतिहरू छन्, यहाँ सबै कुरा तपाईँले आफै पनि पढ्न सक्नुहुन्छ, आफै पढ्नु होला। तर म यहाँ चाहिँ सर्टकटमा चाहिँ छोटो छोटो तरिकामा चाहिँ तपाईँहरूलाई चाहिँ सहज तरिकाले बुझाउने प्रयास गर्नेछु। अब यसको पृष्ठभूमिमा खासमा के छ भने नेपाल राष्ट्र बैङ्कको ऐन 2058 बमोजिम यस बैङ्कको मुख्य उद्देश्य आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र स्वतन्त्र स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने रहेको छ। यस बैङ्कले आर्थिक वर्ष 2059-60 देखि प्रत्येक वर्ष मौद्रिक नीति जारी गर्दै आएको छ। अघिल्लो वर्ष जारी गरिएको नीतिगत व्यवस्थाको समीक्षा एवं चालु आर्थिक वर्षको लागि प्रस्तावित नीतिहरूको औचित्य र विश्लेषणसहित मौद्रिक नीतिको साथै नियामकीय विदेशी विनिमय र भुक्तानी प्रणालीसँग सम्बन्धित नीतिगत व्यवस्थाहरू समावेश गरी आर्थिक वर्ष 81/82 मौद्रिक नीति तर्जुमा गरिएको छ भन्ने यहाँ सबै कुराहरू छ। म सर्टकटमा शेयर बजारसँग रिलेटेड कुराहरू गर्छु। अब यहाँ ठ्याक्कै तपाईँको मुद्रास्फीति भन्छ है। मुद्रास्फीतिमा आर्थिक वर्ष 80-81 को पहिलो त्रैमाससम्म मूल्यमा चाप परेको भए तापनि दोस्रो त्रैमासदेखि क्रमिक रूपमा सुधार हुँदै 2081 जेठमा आर्थिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.17% रहेको छ। यस अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीतिको तुलनामा गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीतिमा बढी सुधार गरिएको छ। खासमा मुद्रास्फीति भनेको के हो भने जब महँगी दर नियन्त्रण हुन्छ त्यसले चाहिँ अर्थतन्त्रलाई चाहिँ सकारात्मक असर पर्छ र समग्रमा पुँजी बजारलाई टेवा गर्छ। यो त महँगी दर चाहिँ नियन्त्रण गर्ने भन्ने हो खासमा चाहिँ। त्यसपछि तपाईँको ठ्याक्कै यहाँ छ अर्कोमा चाहिँ मौद्रिक उपायहरू छन् है। यहाँ मौद्रिक उपायहरूमा जस्तो यहाँ ब्याज दर करिडोरको माथिल्लो सीमाको बैङ्क दरलाई चाहिँ 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5.0% कायम गरिएको छ। ब्याज दर कोरिडोरको तल्लो सीमाको रूपमा चाहिँ रहेको र 3.0% निक्षेप सङ्कलनलाई चाहिँ निक्षेप सङ्कलन दरलाई यथावत राखिएको छ भन्छ यहाँ। अनि बैङ्कमा चाहिँ बैंक दरमा स्थायी तरलता सुविधा प्रदान हुने व्यवस्थालाई निरन्तरता दिँदै स्थायी तरलता उपलब्ध हुने शर्तहरूलाई चाहिँ लचिलो बनाइएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ भन्छ। अब यो भनेको के हो भने बैङ्कको ब्याज दर घट्दो क्रममा छ, किनभने सस्तो दरमा बैङ्कमा पैसा राख्दा चाहिँ मान्छेलाई त त्यति फाइदा हुँदैन है। सस्तो दरमा बैङ्कमा पैसा राख्नुभन्दा सेयर बजारमा लगानी गर्यो भने चाहिँ राम्रो स्टक छान्न सक्यो भने त डबलै हुन्छ होइन। यो कुरा चाहिँ एकदम राम्रो पक्ष हो, सेयर बजारको लागि राम्रो पोजिटिभ पक्ष हो। अब यहाँको पैसा पनि बैङ्कमा जाने जो फिक्स्ड डिपोजिटमा राख्ने पैसाहरू पनि सेयर बजारमा आउन सक्छ भन्ने कुरा हो। यसले चाहिँ पुँजी बजारलाई चाहिँ अलिकति सकारात्मक सन्देश दिन सक्छ। अब त्यसपछि अर्को हाइलाइटेड पोइन्ट, एकदम राम्रो पोइन्ट के छ भने धितोपत्र बजारमा बैङ्क तथा वित्तीय संस्थाबाट हुने प्रत्यक्ष ऋण लगानीलाई चाहिँ क्रमशः कम गर्दै मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने अभिप्रायसहित नेपाल राष्ट्र बैङ्कले हालसम्म 34 धितोपत्र दलाल कम्पनीहरूलाई चाहिँ सहमति प्रदान गरिएको छ भन्छ यहाँनिर है। अब यो भन्नु खोजेको खासमा के हो भने अहिलेसम्म आफ्नो सेयर कर्जा चाहिँ जुन बैङ्कमा चाहिँ धितो राखेर, जुन हाम्रो सेयर बैङ्कमा धितो राखेर पैसा निकालेर सेयरमा लगानी गर्नु पर्थ्यो, अब चाहिँ के गर्ने भयो भने ब्रोकर यो सिधै चाहिँ जुन ब्रोकरसँग हामी कारोबार गरिरहेको छौँ त्यसै ब्रोकरसँग चाहिँ हामीले सेयर धितो राखेर कारोबार गर्न सक्छौँ भन्न खोजेको खासमा चाहिँ यो कुरा हो होइन। हामीले चाहिँ जुन ब्रोकरसँग कारोबार गरिरहेका छौँ उसै ब्रोकरसँग सेयर धितो राखेर चाहिँ कारोबार गर्न सकिन्छ। तपाईँसँग भएको सेयरको आधारमा चाहिँ ब्रोकरले जो मार्जिन ट्रेडिङ दिन्छ अब त्यसै आधारमा चाहिँ हामीले बैङ्कमा जानु परेन। अब सिधै हामीले जुन दलाल छन्, जो ब्रोकर कम्पनी छन् त्यसै ब्रोकर कम्पनीसँग सिधै जस्तो हाम्रो सेयर छ त्यो सेयरलाई चाहिँ हामीले ब्रोकरमा धितो राखेर उसले चाहिँ मार्जिन ट्रेडिङ दिन्छ, त्यही आधारमा हामीले चाहिँ लगानी गर्न सक्छौँ भनिसके पछाडि बैङ्कमा जानु परेन, सिधै ब्रोकर मार्फत सेयरसँग कारोबार गर्ने हो। यो पनि राम्रो पोजिटिभ पक्ष रह्यो एउटा कुरो। 34वटा ब्रोकर कम्पनीलाई यो चाहिँ स्वीकृति दिइसकेको पनि छ। अब तपाईँ चाहिँ 34वटा ब्रोकर कम्पनीसँग मजाले कारोबार गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना गरिएका संस्थागत लगानीकर्ताका लागि बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर चाहिँ सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम 20 करोडको सीमा खारेज गरिएको छ भन्छ। यहाँनिर के भन्नु खोजेको भने इन्डिया तथा अब हाम्रो छिमेकी देश इन्डिया भयो होइन, इन्डिया लगायत अन्य देशहरूमा चाहिँ ब्रोकरले चाहिँ सिधै मार्जिन ट्रेडिङको व्यवस्था गरेका छन् तिनीहरूले होइन। त्यो हामीलाई नेपालमा गरिदिएको भए हामीलाई पनि सेयर बजारमा चाहिँ लगानी गर्न सहज हुन्थ्यो, अलिकति टेवा पुग्थ्यो भन्न खोजेको कुरो यो रह्यो होइन। अर्को कुरो के रह्यो भने जो व्यक्तिगतको हकमा चाहिँ हामीले 15 करोडको जो हाम्रो सीमा तोकिएको थियो त्यो 15 करोडको यथावतै छ, त्यसलाई चाहिँ घटबढाउने गरिएको छैन होइन। जुन संस्थागत लगानीकर्ता भन्छ, जो इन्भेस्टमेन्ट कम्पनी हुन्छन्, जो सेयर बजारमा चाहिँ लगानी गर्नको लागि खोलिएका जुन कम्पनी छन् ती कम्पनीको 20 करोडको क्याप थियो, त्यो क्याप चाहिँ खारिज गरियो, पूर्ण रूपमा खारिज गरियो। भनिसके पछाडि अब यसले चाहिँ के असर गर्छ भन्ने सम्बन्धमा सेयर बजारमा लगानी गर्नका लागि खोलेका जो इन्भेस्टमेन्ट कम्पनीहरू छन् तिनले चाहिँ आफ्नो क्षमताको आधारमा लगानी गर्नेछन् होइन। तिनीहरू अब क्षमता धेरै होला नि त, जो इन्भेस्टमेन्ट कम्पनी हुन्छ तिनीसँग त धेरै पैसा हुन्छ नि त। हाम्रो नर्मल्ली लगानीकर्ता भन्दा तिनीहरूसँग अलिकति इन्भेस्टमेन्टको रूपमा खोलिएका कम्पनी तिनीहरूसँग धेरै पुँजी हुन्छ, त्यो पुँजी चाहिँ अब बजारमा आउने भयो, बजारमा आइसके पछाडि डिमान्ड साइड क्रिएट हुन्छ होइन। डिमान्ड साइड क्रिएट भइसके पछाडि सेयर बजारमा अलिकति थप टेवा पुग्छ होइन, सेयर बजारमा बढी कारोबार देखिन्छ भनेपछि डिमान्ड जोन चाहिँ त्यहाँ क्रिएट हुन्छ भनेपछि सेयर बजार अवश्य नै माथि नै जाने सङ्केत देखाउँछ र बजारलाई चाहिँ बुल जो सुपर बुल आउने सुपर बुल छ त्यसलाई चाहिँ एकदमै थप टेवा पुग्ने नै छ। अब तपाईँलाई लाग्ला कि व्यक्तिगतको 15 करोड क्याप किन हटेन भन्ने तपाईँलाई लागिरहेको होला होइन। अब यसमा के हुन्छ भने राष्ट्र बैङ्कले चाहिँ जुन यो राष्ट्र बैङ्कले सबै नीति चाहिँ एकैचोटि खुकुलो र टाइट चाहिँ कसिलो चाहिँ गर्दैन, किनभने यसरी एकैचोटि खुकुलो गरिदियो भनेपछि एकैचोटि डिमान्ड साइड क्रिएट हुने होइन, एकैचोटि सेल साइड क्रिएट हुने, यसरी चाहिँ समग्र अर्थतन्त्र चाहिँ धराशायी हुन्छ होइन। एकैचोटि चाहिँ बजार घट्ने, एकैचोटि बढ्ने भइसके पछाडि त अलिकति अर्थतन्त्र धराशायी हुने भएको हुनाले सबै कुराहरू एकैचोटि यसरी खुकुलो गर्ने होइन, एकैचोटि टाइट गर्ने हुँदैन, बिस्तारै उसले चाहिँ सबै कुराहरू बिस्तारै खुकुलो लचिलो बनाउँदै जान्छ। समग्रमा यो अर्थतन्त्र हाम्रो लागि लचिलो नै छ भन्ने कुरो बुझौँ। अब त्यसपछि अर्को यहाँ छ तपाईँको लघुवित्त भन्ने छ। लघुवित्तलाई चाहिँ के के गरेको छ भने लघुवित्त वित्तीय संस्थाहरू तथा तिनका शाखाहरू बीचको मर्जर तथा प्राप्तिलाई चाहिँ प्रोत्साहित गरिदिनेछ भन्छ यहाँनिर है। यहाँनिर कस्तो भन्नु खोजेको जो माइक्रो फाइनान्सहरू छन्, लो क्यापका स्टकहरू छन्, जो माइक्रो फाइनान्सहरू लघुवित्तहरू छन् तिनीहरूलाई चाहिँ तिमीहरू अलिक कमजोर छौ अहिले होइन, मर्जरमा जाऊ र बलियो बन्न, तिमीहरू चाहिँ बलियो बन भन्न खोजिएको खासमा। यसरी बुझौँ हामीले यसलाई चाहिँ। जो लघुवित्तबाट लोन लिएका छन् तिनीहरूलाई चाहिँ तिर्छु भन्दा पनि लघुवित्त जो कडाइ गरेका छ होइन, त्यो चाहिँ थोरै रूपमा खुकुलो बनाइएको छ होइन। लघुवित्तप्रति जो नेगेटिभ यो सेन्टिमेन्ट छ होइन, त्यो सेन्टिमेन्ट यसरी चाहिँ अलिकति खुकुलो बनाइदिएपछि त्यो हट्छ र लघुवित्तहरू बलियो हुँदै जान्छन् र तिनीहरूको प्रोफिट र इन्कम बढ्छ र त्यसपछि तिनीहरू अलिकति बलिया हुँदै जान्छन् भन्न खोजिएको खासमा चाहिँ। यो मौद्रिक नीतिको खासमा समराइज भन्नु खोजेको के हो भने असल कर्जाको लागि गर्नुपर्ने प्रोभिजन घटेको छ। बैङ्कको थप 11 अर्बको ऋण बैङ्कले चाहिँ यो घटिसके पछाडि, जो प्रोभिजन घटिसके पछाडि चाहिँ बैङ्कले चाहिँ थप 11 अर्बको चाहिँ ऋण दिन सक्नेछ होइन। अब कतिपय बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ प्रोभिजनको कारणले चाहिँ डिभिडेन्ड दिन जो डिभिडेन्डहरू दिन्छन् तिनीहरूलाई डिभिडेन्ड नपाउने हुन्छ र थप कर्जा प्रवाह गर्न नपाउने अवस्था थियो, त्यो चाहिँ यसले चाहिँ अलिकति लचिलो बनाइदिएको छ। यसले गर्दा चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ अब नाफा बढेर जानेछ र थप लगानी बढेर पनि जान्छ र लगानीकर्ताहरू पनि एकदमै उत्साहित भएर जानेछन् भनेपछि यसले पनि सेयर बजारलाई अलिकति पोजिटिभ टेवा नै दिनेछ। अब बैङ्क दर र नीतिगत दर घटाएर ब्याज दरलाई चाहिँ सस्तो बनाउने भनिएको छ, त्यो पनि एकदम पोजिटिभ पक्ष हो होइन। जो असल कर्जा 0.2% बिन्दुको जोखिम भार हट्ने, बैङ्कको नाफा चाहिँ 10 अर्बले बढ्ने भनिएको छ, यो पनि राम्रो पक्ष हो। त्यही भएर यो कमर्सियल ब्याङ्कहरू अन्य ब्याङ्कहरू यसरी बढिरहेका छन् होइन, यिनीहरूलाई त अझै बढ्ने सम्भावना देखिएको छ। जुन यो बैङ्कलाई चाहिँ ब्याज दर उठाउने समय चाहिँ 15 दिन चाहिँ थप गरिएको छ, यो पनि राम्रो हो होइन। यो नीतिले समग्र रूपमा चाहिँ अहिलेको यो अर्थतन्त्र सेयर बजारको सम्बन्धमा एकदम लचिलो छ होइन, एकदम पोजिटिभ छ होइन। यो नीति अब कसिलो भएपछि सेयर बजार अलिकति घट्ने नै हो होइन। योभन्दा अगाडि अलिकति कसिलो टाइपको थियो, बजार घट्यो। अब अहिले अलिकति लचिलो टाइपको आएको छ। अब बजार चाहिँ जो बुल फेजमा नै गइरहेछ भनेपछि अब अहिले चाहिँ बुल फेजमा गइरहेको बेलामा बुललाई चाहिँ टेवा नै दिनेछ भने समग्रमा यो मौद्रिक नीति एकदम राम्रो छ होइन। यसले चाहिँ सेयर बजारको जो सुपर बुलको यात्रा छ यसलाई चाहिँ थप टेवा दिने नै छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु।